नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। बंगाल भाजपाको नयाँ अध्यक्ष चयनको विषयमा चहल पहल बढ़ेको छ। राज्यसभा सांसद समीक भट्टाचार्यले आज प्रदेश अध्यक्ष पदका लागि मनोनयन दर्ता गर्नुभएको छ। तिब्बती आध्यात्मिक गुरू दलाई लामाले आफ्नो उत्तराधिकारी चयनको जिम्मेवारी उहाँले स्थापना गर्नुभएको ट्रस्ट बाहेक अरू कसैको नरहेको बताउनु भएको छ। नक्सलबारीको हात्तीघिसामा भूमाफियाहरूद्वारा अवैध रूपमा सिंचाई नहरमाथि बनाइएको पुललाई प्रशासनले भत्काइदिएको छ। खरसाङ पुलिसको सक्रियतामा आज खरसाङमा गाँजा बिक्री गरेको आरोपमा दुईजना पति पत्नीलाई पुलिसले पक्राउ गरेको छ। मौसम विज्ञान विभागले भोलिदेखि आगामी शनिबारसम्म राज्यभरि नै भारी वर्षाको पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। बंगाल भाजपाको नयाँ अध्यक्ष चयनको विषयमा चहल पहल बढ़ेको छ। राज्यसभा सांसद समीक भट्टाचार्यले आज प्रदेश अध्यक्ष पदका लागि मनोनयन दर्ता गर्नुभएको छ। पार्टीको आधिकारिक वक्तव्यमा उहाँ एक्लैले मनोनयन दर्ता गरेको उल्लेख गरिएको छ। त्यसैले उहाँको अध्यक्ष बन्ने कुरा लगभग पक्का मानिएको छ। यद्यपि यो सम्बन्धमा अहिलेसम्म आधिकारिक घोषणा गरिएको छैन। यसैबीच वर्तमान प्रदेश अध्यक्ष सुकान्त मजुमदारले भन्नुभयो, हाम्रो पार्टी सहमतिका आधारमा चल्ने गर्छ। मलाई विश्वास छ, पार्टीले जसलाई तय गर्छ उहीले मनोनयन दर्ता गर्नेछ। श्री भट्टाचार्यको नाम पार्टीको केन्द्रीय नेतृत्वले अघि सारेको हो। मनोनयन दर्तापछि उहाँले संचारकर्मीसँग भन्नुभयो, मैले पार्टीको निर्देशनमा आफ्नो मनोनयन दर्ता गरेको हो। पश्चिम बंगालमा नयाँ भाजपा प्रदेश अध्यक्षको नियुक्ति यस्तो समयमा हुँदैछ जब राज्य विधानसभा चुनाव हुन एक वर्ष मात्र बाँकी छ। यसै क्रममा भोलि साइन्स सिटीमा नयाँ प्रदेश अध्यक्षको सम्मानमा कार्यक्रमको आयोजना गरिने भएको छ। तिब्बती आध्यात्मिक गुरू दलाई लामाले आफ्नो उत्तराधिकारी बारे निर्णायक बयान दिनुभएको छ। उहाँले भविष्यमा दलाई लामाको पुनर्जन्मको पहिचान गर्ने जिम्मेवारी भारतमा रहेको दलाई लामाको कार्यालय बाहेक अरू कसैको नरहेको बताउनुभयो। दलाई लामाले भन्नुभयो, उहाँले स्थापना गरेको गादेन फोड्रङ ट्रस्टलाई मात्र उहाँको पुनर्जन्म छनौट गर्ने अधिकार छ र कसैलाई हस्तक्षेप गर्ने अधिकार छैन। यो चीनको भविष्यको दलाई लामा छनौट गर्ने अडानलाई स्पष्ट रूपमा प्रतिवाद गर्ने संकेत हो। चीनले भविष्यको पुनर्जन्मलाई केन्द्रीय सरकार अर्थात चीनले अनुमोदन गर्नुपर्ने बताउँदै प्रतिक्रिया जनाएको छ। ज्ञातव्य, दलाई लामालाई तिब्बतका संरक्षक देवता अवलोकितेश्वरको जीवित अवतार मानिन्छ। 15औं शताब्दीदेखि अहिलेसम्म 14 जना दलाई लामा भइसकेका छन्। कांग्रेस प्रवक्ता तथा त्रिपुरा, ओडिशा र नागाल्याण्डका प्रभारी अजय कुमारको सिक्किम सम्बन्धी वक्तव्यले नयाँ विवाद सिर्जना भएको छ। हिज एआईसीसी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सिक्किमलाई छिमेकी देश भनेर उल्लेख गरेपछि राज्यभर आलोचना भएको छ। दार्जीलिङका भाजपा सांसद राजु विष्टले यस वक्तव्यलाई राष्ट्रिय एकताको अपमान भन्दै कड़ा शब्दमा विरोध जनाउनु भएको छ। सांसद विष्टले यस वक्तव्यलाई केवल भाषा स्खलित नभएर कांग्रेस पार्टीभित्रको सोचलाई प्रतिबिम्बित गरेको टिप्पणी गर्नुभएको छ। भाजपा प्रवक्ता शहजाद पूनावालाले पनि कांग्रेसले देशलाई विभाजन गर्ने षड्यन्त्र गरेको आरोप लगाउँदै अजय कुमारको वक्तव्यको कड़ा आलोचना गर्नुभएको छ। सिक्किमका राजनैतिक दलहरू सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम, विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ र सिटिजन एक्सन पार्टी सीएपी अनि भाजपाको सिक्किम युनिटले पनि अजय कुमारको वक्तव्यप्रति कड़ा आपत्ति जनाएका छन्। यी दलहरूले यो टिप्पणी सिक्किमका जनताको अस्मिता र भारतीय पहिचानमाथिको अपमान भएको भन्दै कांग्रेस पार्टीले तत्काल माफी माग्नुपर्ने माग गरेका छन्। यस विवादपछि कांग्रेस नेता अजय कुमारले स्पष्टीकरण दिँदै माफी मागेका छन्। उहाँले भन्नुभयो, हिजोको पत्रकार सम्मेलनमा छिमेकी देशहरूको सन्दर्भमा कुरा गर्दा गल्तीवश राज्यको नाम लिएको थिए। म यसको लागि हृदयदेखि क्षमा प्रार्थी छु भनेका छन्। नक्सलबारीको हात्तीघिसामा भूमाफियाहरूद्वारा अवैध रूपमा सिंचाई क्यानलमाथि बनाइएको पुललाई प्रशासनले भत्काइदिएको छ।
सिंचाई नहरको किनारमा रहेको जमीनलाई बेच्नका लागि भूमाफियाहरूले सिंचाई क्यानलमाथि अवैध रूपमा कंक्रिटको पुल बनाएको आरोप छ। यसबारे जानकारी पाएपछि आज भूमि एवं भूमि राजस्व विभागले अभियान सञ्चालन गरी पुललाई ध्वस्त बनाइदियो। नक्सलबारीका भूमि एवं भूमि राजस्व अधिकारी दीपाञ्जन मजुमदारले भन्नुभयो, भूमाफियाले अवैध रूपमा पुल निर्माण गरी सड़क बनाउने काम गरिरहेको थियो ताकि अवैध रूपमा सरकारी जमीनलाई बेच्न सकियोस्। आज यस पुललाई जेबीसीको सहयोगद्वारा ध्वस्त बनाइएको छ। राज्य सरकारले कलेज अनि विश्वविद्यालयहरूमा स्नातक पाठ्यक्रममा प्रवेशको निम्ति समय सीमा बढ़ाइदिएको छ। उच्च शिक्षा विभागको केन्द्रीकृत अनलाइन पोर्टलको माध्यमबाट अब आगामी 15 जुलाईसम्म आवेदन गर्न सकिन्छ। यो जानकारी राज्यका शिक्षा विभागीय वरिष्ठ अधिकारीले दिनुभएको छ। उहाँले बताए अनुसार मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशनमा विद्यार्थीहरूको सुविधालाई मध्यनजर गर्दै यो निर्णय लिएको हो। उच्च शिक्षा विभागको अनलाइन पोर्टल 2 सप्ताह पूर्व नै शुरू भएको थियो। अहिलेसम्ममा 3,25,442 जना विद्यार्थीहरूले नामांकन दर्ता गराएका छन् भने 18,24,914 आवेदन दर्ता गरिसकेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। खरसाङ पुलिसको सक्रियतामा आज खरसाङमा गाँजा बिक्री गरेको आरोपमा दुईजना पति पत्नीलाई पुलिसले पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार खरसाङ महकुमा पुलिस अधिकारी एसडीपीओ आईपीएस निर्जा अनिश शाहको अगुवाईमा पुलिसले छापा मारेर गाँजा जफ्त गरेको छ। गुप्त सूचनाको आधारमा खरसाङ बजारदेखि केही परतिर एनएस 110मा एउटा सानो दोकानमा पुलिसले छापा मार्दा गाँजा फेला पारेको छ। पुलिसले दोकानबाट पति पत्नीलाई गाँजा बिक्री गरेको आरोपमा पक्राउ गरेर छानबिन गरेको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै एसडीपीओ निर्जा अनिश शाहले यस सम्बन्धमा अनुसन्धान गरिरहेको बताउनु भएको छ। एक रिपोर्ट।
मेरा नाम निर्जा शाह है और मैं एसडीपीओ करसियांग हूँ। आज मैं आपको एक खबर देना चाहती हूँ कि हमें एक लोकल शॉप जो बिल्कुल रिलायंस मार्ट के बाजू में करसियांग बाजार में है, वहाँ से हमें मारिजुआना या तो जो हम हिंदी में गांजा कहते हैं वो पाया गया है। ये जो गैरकानूनी हरकत है उसके लिए हम अकॉर्डिंग टू लॉ प्रोसीजर के तहत अभी एक केस दर्ज कर रहे हैं करसियांग पुलिस स्टेशन। ये हमारी तरफ से एक वार्निंग और एक रिक्वेस्ट है कि जो करसियांग टाउन के सदस्य है वो चाहते हैं कि यहाँ ड्रग फ्री करसियांग हो जाए। इसके लिए हमारे पास पुलिस के पास बहुत एफर्ट्स कर रहे हैं, पेट्रोलिंग कर रहे हैं, खबर ले रहे हैं, हमारे इंटेलिजेंस के ऑफिसर्स भी रहते हैं, वो पता करने की कोशिश कर रहे हैं, लेकिन जो पॉपुलेशन के पास खबर रहती है, इतने आँख कान सब रहता है टाउन में, इतना हमारे पास नहीं हो सकता है। इसी।
हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेशन कमिटिले दार्जीलिङको ट्राफिक समस्यामाथि सम्बन्धित निकाय अनि प्रशासनले ठोस निर्णय नलिएको खण्डमा आगामी विधानसभा चुनावमा कमिटिका सदस्यहरूले नोटामा भोट हाल्ने चेतावनी दिएका छन्। यद्यपि यसअघि भने कमिटिले सम्बन्धित निकाय, प्रशासन, सांसद अनि विधायकहरूलाई एकपल्ट ज्ञापन पेश गर्ने भएको छ। यसरी नै गाड़ी चालकहरूले मुख्य पर्यटन मौसममा घरमा बस्ने सर्वसम्मतिद्वारा निर्णय गरिएको पनि कमिटिका अध्यक्ष पासाङ शेर्पाले बताउनु भएको छ। दार्जीलिङको ट्राफिक जामको समस्या समाधानको विषय लिएर नै आज हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेशन कमिटिले दार्जीलिङमा एक सभाको आयोजना गरेको थियो। कवि हरिभक्त कटुवालको 91औं जन्म जयन्ती खरसाङको असित राई स्मृति साहित्यिक मञ्च र ब्लुमफिल्ड महकुमा पुस्तकालयको संयुक्त आयोजनामा आज पुस्तकालय भवनमा भव्य रूपमा पालन गरियो। कार्यक्रममा अध्यक्षता मञ्चका सभापति ऋषि राईले गर्नुभएको थियो। कार्यक्रमको प्रमुख अतिथि कमल भण्डारी हुनुहुन्थ्यो भने विशिष्ट अतिथिहरूमा रविन कुमार प्रधान, आयन शर्मा, विनय लामा, ग्याल्पो लामा र श्रीमती शान्ति राई रहनुभएको थियो। कविको तस्वीरमा धूप दीप र खादा अर्पण गरेर कार्यक्रमको शुभारम्भ गरिएको थियो। सचिव दीपक ठटालको स्वागत मन्तव्यपछि कविता वाचन कार्यक्रम आयोजित गरिएको थियो, जसमा स्कट मिशन स्कूलका सुस्मिता तिमिल्सिना र सृजा राई, पुष्परानी रोय मेमोरियल स्कूलका प्रभाकर बराइली र रेशमा गुरूङ तथा सेन्ट जोसेफ स्कूलका नियनका छेत्री र रमित पण्डित लेप्चाले कविताहरू प्रस्तुत गरेका थिए। कवि परिचय गुड़िया खातुनले र गीत प्रस्तुति पदम खातुनले प्रस्तुत गरेका थिए। कार्यक्रमको विशेष आकर्षण स्वरूप साहित्यकार श्रीमती शान्ति राईलाई सम्मान जनाएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। बंगाल भाजपाको नयाँ अध्यक्ष चयनको विषयमा चहल पहल बढ़ेको छ। राज्यसभा सांसद समीक भट्टाचार्यले आज प्रदेश अध्यक्ष पदका लागि मनोनयन दर्ता गर्नुभएको छ। तिब्बती आध्यात्मिक गुरू दलाई लामाले आफ्नो उत्तराधिकारी चयनको जिम्मेवारी उहाँले स्थापना गर्नुभएको ट्रस्ट बाहेक अरू कसैको नरहेको बताउनु भएको छ। नक्सलबारीको हात्तीघिसामा भूमाफियाहरूद्वारा अवैध रूपमा सिंचाई नहरमाथि बनाएको पुललाई प्रशासनले भत्काइदिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले राति 7:50 अघिल्लो समाचारका साथ पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।